अभि भर्खर आएको। ल हाम्रो खाना रेडी भयो नि त, अब हान्नु पर्ने हुन्छ नि त हामीले। लु हानिदिनु दाजु। कस्तो छ? कस्तो छ दाजु? दामी। ल ठिक छ। सो फाइनली गाइज, आज चाहिँ म यता सुच्चाहरूको पूजामा उपस्थित भएको छु। अनि यहाँ चाहिँ यस्तो दामी तरिकाले कुखुरा काट्दै हुनुहुन्छ। अनि यता सुच्चाहरू चाहिँ मेरो मामा पर्नुहुन्छ नि त, अनि त्यही भएर चाहिँ म आज यता भान्जाको पनि उपस्थित होस् न त भनेर म आज यता चाहिँ आएको छु। अनि यहाँ चाहिँ यस्तो दामी भवन पनि बनाउनु भएको रहेछ। अनि यहाँ चाहिँ यस्तो दामी तरिकाले लाइन बसेर कुखुरा यसरी समात्नु पर्दो रहेछ। अनि त्यसपछि यता चाहिँ यो हाम्रो राई जातिहरूको यो के के हो के के यो सामानहरू थाहा छैन मलाई, अब यस्तो चाहिँ छ। अनि यसरी हाम्रोमा चाहिँ पूजा गरिन्छ। अनि सो आज धेरै वर्षपछि होला, म लगभग योभन्दा अगाडि पनि आउनु चाहिँ आएको थिएँ, 4-5 वर्ष अगाडि। अनि आज पनि फेरि आएको छु। यस्तो दामी तरिकाले कुखुरा चाहिँ यहाँ धेरै चलाइन्छ। अनि यहाँ कुखुराको टाउकोमा अछेटा अनि पानी लाउनुपर्छ। अनि पर्छिसकेपछि यसरी काट्नुपर्ने हुन्छ। र यस्तै छ हाम्रोतिर चाहिँ प्रायः यस्तै चलन छ क्या। अब राई जातिहरूमा कुखुरा त चलाउनै पर्ने हुन्छ, के गर्नु। मेन भनेको चाहिँ हाम्रो पूजामा चलाउने भनेको कुखुरा हो। अनि अरूहरूले त चलाउँछ अरू अरू पनि, हाम्रोमा चाहिँ मेन चलाउने भनेको चाहिँ कुखुरै हो। सो अनि यहाँ पनि यति धेरै कुखुराहरू मार्नु हुँदैछ। अनि मामाहरूले त कुखुरा त यति धेरै मार्नु हुँदैछ। अनि म पनि आज उपस्थित भएको छु। सो अनि कुखुरा भुत्लाउनुतिर पनि म लागिसकेको छु। यहाँ थुप्रो दाईहरू हुनुहुन्छ अनि मामाहरू सबैजना मिलेर हामी कुखुरा दामी तरिकाले भुत्लाउँदैछौँ। यत्तिको त दिनु पर्यो नि त, सुच्चाहरूको भान्जा भइसकेपछि भान्जाले पनि यत्तिको काम त हान्नुपर्ने हुन्छ। यत्तिको काम हानिएन भने फेरि अब चिन्दैन नि त भान्जा हो कि होइन, होइन कहिलेकाहीँ आउँदाखेरि पो चिन्छ त। अनि कुखुराहरू पनि यति धेरै हामीले भुत्लाउँदैछौँ। फेरि कुखुराहरू पनि यति धेरै छ, लगभग 80-90वटाको हाराहारीमै कुखुराहरू पनि आज मारियो मार्नु चाहिँ। अनि यति धेरै मान्छे पनि छौँ, सबै मिलेर दामी तरिकाले हामी भुत्लाउने काम धमाधम गर्दैछौँ। यत्तिको त दिनु पर्यो। कुखुराहरू पनि आम्बो पुरै उता पर चाहिँ अनि ग्यासदेखि के त्यसको अलिक भुत्ला नगएकोहरू चाहिँ पोल्नु हुँदैछ। ल अब चाहिँ हामी खाजा खाने भयौँ है। खाजा घर भवन यस्तो दामी प्लेस। अनि लाइन सिस्टम रहेछ यहाँ, आम्मा अलिक प्याक रहेछ, प्याक चाहिँ यहाँ दामी तरिकाले हाम्रो लाइन सिस्टम छ है। लाइन यसरी बस्नुपर्ने हुन्छ। यस्तो प्याक छ फेरि आम्मा गर्मी त्यस्तै। ल हामी चाहिँ खाजा खानुको लागि लाइनमा छौँ, लाइनमा समेत सकिएछ है। ल हाम्रो आलुदम, ल हाम्रो दामी सेलरोटी, ल अचार, ल भयो हामी लाग्यौँ खाजा खानुलाई। अब चाहिँ बस्दिउँ है, ल ल बसियो है। अब चाहिँ खाजा खानुलाई। हाम्रो खाजामा चाहिँ आलुदम, यो चाहिँ के हो? आलु चिप्स, चिप्स हो। अनि यहाँ छ सेलरोटी, अनि चाहिँ यो गन्द्रुक। ल सुरु गरियो खानु चाहिँ। ल अब हाम्रो दाजु पनि है।
समेत दुधहरू खान समेत नभएर बिजोग भयो त हाम्रो।
लक्की रहेछ, लक्की रहेछ नि।
ल खाजा खाइसकेर अब चाहिँ हामी बाहिर निस्क्यौँ होइन। ल केटा हो, के छ, ठिक छ नि? हामी निस्क्यौँ ल। अब चाहिँ हामी निस्क्यौँ। केटाहरू कता गइरहेको छ? ठिक छ दाजु?
एकदम यार कुल यार।
हान्नुपर्छ दाजु, हान्नुपर्छ। बाहिर निस्क्यौँ होला, साह्रो गर्मी भयो। गर्मीले गर्दा आमा फेरि त्यस्तै मान्छेको भिड होइन, प्याक भएर गर्मीले छ। अब चाहिँ बाहिर मजाले हावा खानुपर्ने हुन्छ हामीले होइन।
हाम्रो किशोर काका जहाँ हुनुहुन्छ यहाँ सम्पर्क गरिदिनु हुनको लागि मैले अनुरोध गरेँ।
मरेर बाहिर आइयो अहिले चाहिँ। अनि अहिले चाहिँ यता प्याक भइरहेको छ। खाजा पनि खाइसक्यो कि हामीले।
हाम्रो धरान 14 विजयपुर निवासी किशोर राईज्यू उहाँ जहाँ हुनुहुन्छ यहाँ पोडियममा आएर सम्पर्क गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हामीले फेरि त्यस्तै बनायो। आमामा ल हाम्रो यहाँ ब्यानर सुच्चा पूजा भनेर पनि लेखेको रहेछ। अघि मैले पस्दाखेरि चाहिँ देखेको थिइनँ, अहिले चाहिँ देखियो। फेरि अघि गीत पनि बजिरहेको थियो कि मैले भिडियो गर्नु पऱ्यो भन्दाखेरि गीत बजेर चाहिँ अलिक बिजोग भयो। ल हाम्रो दाजु है यहाँ चाहिँ,
अब चाहिँ भाइको ब्लग चाहिँ छिट्टै बढोस् होइन, त्यसपछि चाहिँ हामी सँगै हिँड्ने नि त नि होइन।
दाजुसँग त हामी सँगै प्रायः हिँड्नु त हिँड्छौँ होइन, अफ क्यामेरामा हिँड्छौँ नि त, अन क्यामेरामा चाहिँ हिँडेको थिएनौँ। आज चाहिँ दाजुलाई पनि म देखाएको छु यहाँ।
ल ल भाइ ल,
शीतल छैन हौ, तर कहाँ शीतलमा बस्नुपर्ने। थट हाम्रो अटो हो यो, हाम्रो अटोमा बस्यौँ न त।
ड्राइभर चाहिँ म।
ल आज चाहिँ हाम्रो मामाहरूको पूजामा चाहिँ म पनि छु। अनि यस्तो दामी तरिकाले यहाँ यति धेरै छ पूजाको थानी चाहिँ यहाँ यस्तै छ भन्नुपर्छ। यत्तिको होइन, यत्तिको प्याक छ, प्याक चाहिँ। अनि यता तल चाहिँ हाम्रो पकाउने ठाउँ यस्तो दामी छ। सो अनि यहाँ चाहिँ अहिलेसम्म ढोल नाच चाहिँ भइरहेको छैन कि छनु चाहिँ, अब चाहिँ सुरु हुन्छ यहाँ नाच पनि सुरु हुन्छ होला माथि। अनि शिविर पनि यहाँ चलिरहेको छ यता पर यस्तै छ। यहाँ हाम्रो ढोल पनि छ, यस्तो दामी तरिकाले ढोल हेर्न सक्नुहुन्छ है। ढोल चाहिन्छ अनि यस्तो छ।
यहाँको एउटा यो सुनौलो मौका हो, अवसर हो। हाम्रा सम्भवतः आजको यो सिमीको नाइके हाम्रो बाह्रौँ पुस्ताका सन्तोष राई हो कि भन्ने मैले यहाँबाट अनुभूति गरिरहेको छु। यहाँलाई एकदमै सिम्पल सिमी गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु, किनभने हामी भन्दाखेरि पनि कतिपयले हामीले सिक्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि यहाँले
हाम्रो डान्स चाहिँ यहाँदेखि दामी देखिने रहेछ, तलदेखि अहिले चाहिँ भिडियो गरियो, यहाँदेखि चाहिँ कस्तो दामी देखिरहेको छ है। हाम्रो हलभित्रको अवस्था यस्तो छ। यहाँ तल हाम्रो खानाहरू पुरै रेडी होइन। अब चाहिँ एकछिनमा खाना खानुपर्ने हुन्छ। पुरै हलभित्र पनि मान्छे प्याक यस्तै छ भन्नुपर्छ है। ल हाम्रो हल चाहिँ यत्तिको हुनैपर्छ। हामी चाहिँ यहाँ छौँ, अब चाहिँ खाना खानुको लागि तयार। यता जाउँ न त, अगाडि अगाडि लाग्यौँ अगाडि।
होइन,
के छ मेरो भाइ? ठिक छ दाइ? ठिक छ। ल अब हाम्रो प्याक रहेछ भित्र पनि यतिको त होइन। आम्मा हो, लाइनै छैन त। अबि भर्खर आएको, यतिको चाहिँ दिनै पर्छ। लाइट नभएर अलिक अँध्यारो अँध्यारो चाहिँ देखिरहेको छ, लाइट भएको।
खानको लागि हलभित्र प्रवेश हार्दिक
अब चाहिँ खाना खानको लागि हामी लाग्यौँ होइन, लाइन रहेछ यहाँ। अब हामी पनि लाइनमा बस्नुपर्ने हुन्छ।
खाना खानुको लागि
लाइन रहेछ होइन दाजु, हामी पनि लाइनमा बस्यौँ ल। हाम्रो लाइन होइन यो।
हाम्रो घर धेरै नजिक।
यहाँ हाम्रो दाजुहरू लाइन छ, यही लाइन छिर्नुपर्छ नि त। हामी पनि लाइनमा बस्यौँ ल। अब चाहिँ बस्यौँ त हामी लाइनमा, खाना त खानुपर्छ कि कसो दाजु?
बसौँ बसौँ। एकदम लोकल लोकल लोकलसँग गएर खाने हो नि त दाँत झर्ने सम्भावना हुन्छ होइन।
नखाइ त मरिन्छ नि त। अन्त लोकलको दाँत कोट्याउनुको लागि दाजु कता छ होइन हाम्रो सिङ्काहरू न्यास्न हाल्नुपर्छ।
सिङ्गरहरू अब
लोकल भालेसँग खाएपछि त
अगाडि
हाम्रो लाइन त यो तरिकाले छ। आम्मो प्याक छ हौ। आउने क्रम यता पनि त्यस्तै भइरहेको छ, यता पर पनि हाम्रो लाइन छ। सबैजना चाहिँ यता बसिसक्नु भएको छ कि बस्नु चाहिँ, तर खास लाइन सिस्टम अलिकति थाहा पाउनु भएन होला। अनि सबै बसिसक्नु भएको छ। हाम्रो खाना खाने लाइन सरेन त, के भइरहेको छ हौ? आम्मो पुरै प्याक छ त। अनि अघिदेखि बसेको बसेकै छौँ हामी, ठेट यहीँ छौँ है।
हामी हेरेको हेरेकै,
हाम्रो लाइन सरेन, हामी हेरेको हेरेकै छौँ नि। फेरि ढोकाको ठ्याक्कै साइडमा बसेको होइन, यही छ अघिदेखि।
कार्यक्रमहरूमा
हामी त
हामी त हेरेको हेरे।
सहयोग बारम्बार गरिराख्नु भएको म यहाँहरूलाई ध्यान चाहन्छु।
सर्दैछ।
र यसै अवसरमा सिद्ध पूजालाई यहाँको साकेला नृत्यमा
ल अब चाहिँ खानाको लागि थापियो, थाल थापियो, पालो आयो नि त।
मेरो लागि पनि त्यही थाहा ल।
यदि यहाँहरूलाई हामी सेवाप्रार्थी पनि छौँ। तसर्थ खाना सुरु भएको कारणले गर्दाखेरि खानामा सरिक भइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अब हाम्रो लाइन के भइरहेको छ, खाना निकाल्नु हुँदैछ। अलिकति लगाइदिनु न ल। ल भयो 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 भयो। यतिको चाहिँ हुनुपर्छ है हाम्रो। अचार तरकारी ठिक रहेछ यार, दामी देखिरहेको छ नि त। अनि माम्स बस्नु भएको रहेछ नि त फेरि हाम्रो पस्काउनेमा।
होइन यो मात्रै हाल्छ।
ठिक छ त माम्स। सलाद ल थोरै लगाइदिनु न गुन्द्रुक पनि। ल अर्ग्यानिक गुन्द्रुक त खानै पर्ने हुन्छ। अब कतातिर छिर्नुपर्छ हामी चाहिँ, बस्ने ठाउँ कता खाली छ त्यतै छिर्नुपर्छ यार। हामी पानी नल्याइ आयौँ कि क्या हो? अब छैन छैन। ल हाम्रो खाना रेडी भयो नि त, अब हान्नु पर्ने हुन्छ नि त हामीले। लु हानिदिनु दाजु।
यता भाइ अब यता दामी
कस्तो छ, कस्तो छ दाजु? दामी। ल ठिक छ, अब मैले पनि हानेँ ल। दामी रहेछ यार, भोक लागेको बेलामा फेरि जस्तो पनि हानिदिनु पर्ने हुन्छ नि त।
यो भनेको कहिलेकाहीँ
कहिलेकाहीँ मात्रै यस्तो रमाइलो गर्नु पाइन्छ नि त दाजु।
तर ओभर पिरो रहेछ यार। ल अब चाहिँ हामी खाना खाएर बाहिर निस्क्यौँ होइन। यस्तो गर्मी पनि छ फेरि, पानी छ त आमामामा, यस्तो गर्मीमा त मरिन्छ नि त।
अरे भयो नि म त बिजोग गरी खाना खाइयो नि त।
बिजोक तरिकाले खाना खाइयो यार आज। खानु चाहिँ बस्नु चाहिँ पाइयो अनि गर्मी फेरि।
दाइले चाहिँ कोही पाएको को
पानी छ?
आउँदैछ,
पानी छ भने त अलिकति पिउनुपर्छ यार, पानी नपिएर त यहाँ पुरै प्याक भइसक्यो यार। ए यहाँ फ्यान रहेछ नि त यार, यसको छेउमा एकछिन त बस्नुपर्छ यार, यस्तो फ्यान छ। गर्मीले यस्तो तरिकाले खाना खाइयो आज। अनि यताको आम्मामा प्याक छ यार, सबैतिर खाना खाने ठाउँमा पनि एकदम प्याक। यहाँ खाना पस्किने मान्छेहरूलाई चाहिँ बिजोग भइरहेको छ है आज।
कहिले खाम भनिरहेको छ होला, दिन गइसक्यो।
भोक लागेर फेरि अघि बिहान खाजा नखाने खाना नखानेहरू त अहिले बिजोग भइरहेको छ। अघि यहाँ पनि खाजा चाहिँ हल्का खाइयो। बाहिर निस्क्यौँ हामी, उतैदेखि होला।
निस्किनु भयो
ल अब चाहिँ हामी बाहिर निस्क्यौँ ल। गर्मी गर्मी भयो। मलाई पनि पानी हौ,
गइसकेको रहेछ यिनीहरू, यता यता निस्किनु।
पानी देऊ न मलाई पनि। ल लाइनमा, ल ल भात खाने लाइनमा छ है मेरो बहिनीहरू। ए के छ केटा हो दाजु, पछाडि पर्नुभयो दाइ, हामी निस्क्यौँ ल दाइ।
के छ ल दाइ त पछाडि पो।
आम्मामामा खुल्ला खुल्ला भयो यार, जेलदेखि निस्के जस्तो भयो। पानी चाहिँ अब अलिकति खानु पऱ्यो यार,